गुरुङ, म त आएँ ढिला भएको यार, म त फेरि भित्र आएर त्यति उचाकचुक काट्न लाएँ फेरि त्यो।
हजुर। 5 बजे आउँछु भनेको मान्छे त ढिलो त्यो सेल आउँछ भनेर म त्यतिखेर आएको।
ए उतारियो पकाएर कि त्यो पानी उतारियो बिचरा।
अँ। हजुर।
म त यस्तो भएको आज त त्यहाँ त चोथलिया घर त बैठक गाडी अहिले त कचौरी चल्यो छ त्यहाँ त।
के को कचेरी चल्छ?
त्यही अस्ति नै त मैले बुटोल त्यो केटो आवरेको हुनु अङ्कल अङ्कल भन्ने कहाँ यत्र अङ्कल, उसका त नाता त जो त्यो एउटा मान्छे भेट्यो ऊ त्यो एउटा नाता हो झन् गाडी।
अङ्कल। ए।
कसैलाई अङ्कल भन्ने हो त त्यहाँ त्यो घरबेटीहरूलाई मामा भन्ने हो त, फेरि घरबेटीलाई ऊ त्यो उसले त्यो बुहारी चाहिँले मामा छोरो भन्ने रहेछ अरे दाइ। कसैलाई उता अङ्कल, कसैलाई देवर।
हो नि त।
ए आमा छोरो लीला भौ, म त छक परेँ जाँटाका केटाले त अब ऊ आउन त मिलेन रे अहिले उहाँ र मैले स्याहार्दै स्याहार्दिनँ गाउँमा लगेर कचौरी गराएर यसलाई दिलाइदेऊ, केटो आबिया कहाँ बस्छ, मैले यसलाई स्याहार्दै स्याहार्दिनँ भन्यो अरे उहाँ केटाले।
अँ। अँ।
त्यहाँबाट त उहिले त त्यहाँ त झाँटो सम्मासुर कचौरी चल्यो छ।
हो नि त।
ए मैले त त्यो त यो त हुन्छ भन्ने थाहा थियो को मलाई त, उसबाट पत्ता लागेछ को।
के बाटा?
अब एउटै मान्छे यताउता बुझ्यो गर बजारमा लगेर राखे पनि एउटा न एउटा आफन्त भएका ठाउँमा राख्न पर्छ को, यो त हो को हुन्छ त्यहाँबाट यसो बुझ्न लागेछ।
अँ। अँ।
त्यहाँबाट कस्तो थियो के थियो भन्ने कुरा चल्दाखेरि त अब कसैलाई अङ्कल भन्यो छ अरे त्यही केटो यस्तो थियो भन्ने कुरामा, त्यहाँबाट कसैलाई फेरि के अरे मामा छोरो भन्ने नि त्यही केटो, कसैलाई फेरि के अरे त ऊ दाइ दाइ भन्ने नि त्यही केटो, देवर भन्ने नि त्यही केटो, गाडी एउटैको काटीकुटी उही अनार सनार सबै मिल्यो अरे।
अँ। एउटै रहेछ।
त्यहाँबाट त्यो बाइकमा आउने हो त अरे, अझ फट्ट बाइक ल्याएर अर्का घर राख्ने, कहाँ नजिकै त्यहाँ होटल है कहाँ रहेछ त्यहाँ ल्याएर बाइक राख्ने, उहाँबाट हिँड्दै स्वाट्ट आउँदैछ साँझ घर।
अँ। मेरा बानी हो भने त।
त्यहाँबाट थोते बोली बोल्ने त्यो केटाले त जाँटेको अङ्कल हुम्बा भन्थ्यो। त्यहाँबाट खानासाना खानसान त ठिक थियो। म त्यसपछि निदाएँ।
अँ।
त्यसपछि बिहान उठ्दा हुनुहुन्थ्यो भनेपछि त आगो सोल्केको मैले अस्ति भन्थेँ भन्नुहुन्थेँ, यसले जाँटेका निको चाल गर्नेवाला छैन भनेर।
अँ।
देखिस् आज जाँटेका हिजो त कालो लिपस्टिक लाएर बजार झरे मान्छे आज कुन नाकले गाडी आइहोली त्यहाँ घर भन्थ्यो।
अँ।
कठै बरे हो यस्तै गरेर यिनी विदेश गएका केटाहरूले अलिकति टाइट गरे हो नि।
अँ।
अब पीडा कस्तो छ हेर त, घर बाबुआमा एक्लै त्यो जान्टो बारी बाँधेर केही छैन के केही छैन।
अँ। हो नि।
अब उता गएर मोरी मोरी पैसा कमाउँछन् त्यो बजारमा भाडातिर, अझ त्यो फेरि सरकारी स्कुलमा पढाउने नि इज्जत जान्छ अरे गाडी, त्यो चोथलिया सन्तानको इज्जत जान्छ अरे को बोर्डिङ महँगो बोर्डिङ।
कसको?
अनि त्यहाँ कठै बरे त्यहाँबाट बोर्डिङ फी त्यो विदेशमा गएर कमसेकम कमाएको पैसा गाउँमा बस्ने थुप्रो थुप्रो पैसा बचाउने हो भने त च्याम्म झोल हाल्यो है, झोल हाल्यो।
उम्। उम्।
यो त अचाल माछा ढुकुर भनेको त यो त होइन भाग्यले यो त सिजनको फल हो को बोर्डिङ यो त।
सिजनको फलेको त।
बिहान गएर स्वाट्ट त्यो डालो थापिदिएको थिएँ लेखाएको अनि खाना लेखेको को अनि मलाई फेरि खाना यस्तो लेख्छ नि, त्यहाँबाट च्याप्प गएर डालो थापिदिएको थिएँ।
उम्। ओजिङहरूको आएर दुई जुराउँछ।
अँ हो ओजिङहरूको आएर दही जुराउँछ भन्नु हो, मस्त मिल्छ को। त्यहाँ त अब अस्ति जान्छु र अनि पाटा त्यत्रो केरा हेर त यत्रा छन् कोसा पाएको छ भोलि खाने यो भोलि निकाल्छु मैले सम्झायो बिहान।
हुन्छ।
त्यो पोली त्यस घुसौटो हो धेरै खुब स्वादले पोली चाहिँ गाडी आगै हो त कर फेरि मैले खाना भनेपछि आगै छोप्छु म।
अँ।
यो त ऊ मारे मान्छेले खानु पर्छ अरे को पारेकाले।
हो र। खानुहोस् खानुहोस् तपाईँले।
यति त दिन्छु नातेको लु च्याप्प पार त। यहाँ के मिठो जस्तो भने त्यहाँबाट यहाँ कुरो सुन्नु अब यहाँ कुरो सुन्नु। अब त्यत्रो केटो बिचरा अब त्यो आफैसित त्यसलाई छोडेर कहाँ जाने हो?
उम्। उम्।
अब त्यो नाता के हो भन्ने अहिलेसम्म खुल्यो छैन अरे। फेरि ज्यानज्याला बोल्दिने गर जबर जान्न खोजेको त कञ्चनी त जाने को भन्दा ज्यानज्याला ढुङ्गो बोल्दा मान्छे नबोलेपछि के गर्नु?
ओहो। बोल्दैन। अँ।
अब कोही भए जान्छ एक दुई गाला चड्काउँदो हो फुकाल्ती कुरो।
उम्।
अब अरूले झम्काझम ठटाएर पिट्न नि भएको छैन, अब यताउति हल्ला गरौँ त्यो गर्न नि भएको छैन।
अँ।
धन्न चौकीसम्म गएर हिँड्छन् को त्यही वरिपरिका मिलेर चाप्चु पार्ने मेसा छन् अझैसम्मलाई। आज बोलियो नि गर
उम्। बोल्ने हो भने त लगाइदिन्छ नि त स्कुल।
ला छ्या उसले त केटाले त यसलाई त घरभित्र पनि कचहरी नगर चौकीमा गएर गर भनेको अरे उहाँलाई त।
अँ।
यस्तो यो विकृति कठै गरे।
त्यसको त्यो चल्ती फुर्ती, त्यसका तिनी कपडालाई, त्यसको त्यो हिँडाइ, त्यसको त्यो लिपस्टिक, त्यसका तिनी आँखाका रौँ मिलाई, त्यसका तिनी गाडी कान छेडाइ, त्यसका तिनी चप्पल यसो गरेका गाडी चप्पल त यसो गरेकाको त्यो टेक्ने ठाउँमा एउटा त्यो अलि त्यो यस्तो हुन्छ नि, अलि यति मोटो नि भनेको यत्रै गाडी भेट्नु यसो गरेका थिए चप्पल त गरे त्यो।
अँ, हो नि। अँ,
तर अचम्म लाग्छ मलाई हेर, जे भयो नि जसो भयो नि यति पानी ल्याउँथ्यो बरु आज त मैले पानी खाएको छैन, जात्रै हुर्को उठ्यो छ को अनि त्यो जगडा खान्छु को मुही ल्याइदिएको त हुन्थ्यो बरु।
उम्, थोरै छ जाउँ। म अहिले भित्र चिसो छ।
त्यो त मुही खान्न भयो, ट्याप्प यहाँ रुवा लागे जस्तो भएछ आज यो ढुकुरको झोलसित अलि हाल पानी हुन्न र।
एकछिन पक्नु।
त्यहाँ कुरो सुन्न, त्यहाँबाट अब त्यसका तिनी चर्ती कला देख्दा त लाग्थ्यो।
पाक्छ।
अब त लास्टमा त गाडी त्यो केटा मान्छे जिन्दगीको हेर त न बाबुआमा आफ्ना भए, अब उता नगर न, उता बिरामी हुँदाखेरि पानी तताएर खानिदिने मान्छे छैन, छिमेक कहाँ गएर ढोक्ने हो भने ताल पऱ्यो अलि सकस गऱ्यो भने अब ए आफू विदेश गयो बुहारी लगेर उता राख्यो भने उता गयो भने अब्जसको छोरा मान्छे जिन्दगीको हेर त, उता गएर मरिमरि काम गरेर गाडी फर्केर आउने बेला न स्वास्नी न पैसो न आफ्ना बाबुआमा प्यारा, आफूले पाएको एउटा सन्तान पनि अनि टुक्रा टुक्री चाहिँ कस कहाँ लगेर राख्ने हो भन्ने भएपछि के बाँचिसक्नु छ?
अँ, अँ, अँ,
हो त्यही भएर मैले के भन्छु भने जान्टो जति कमाए नि जे गरे नि मरेर लानु कोही छैन हेर।
उम्,
कसैले पैसा टाँसेर मऱ्यो छ, कसैले गाडी टाँसेर गयो ल भन् त, कसैले घर टाँसेर मऱ्यो छ।
भएन नि त्यसरी कहाँ हुन्छ र।
त्यही भएर मैले विदेश बस्ने विदेश जानेलाई जति दुःख सुख गरे नि जे गरे नि एक छाक खाने रहेछ हेर, दुःख सुख गर्ने यहीँ बस्ने यहीँ खाने भन्छु को।
हो, त्यो त ठिक।
अब बजार भनेको छ नि अब सोल्लो पर्दाखेरि बजार, असर्दो पर्दाखेरि घर। अब कोरोना आएर लहबरी हुन्छ बजारमा, ठाउँ पाइन्न गाउँको घर।
अँ,
दसैँ आउँछ उनलाई रमाइलो गरेर बोकाका यत्रा यत्रा चोक्टा गानी खानलाई घर।
हो।
अब गर्मीले पोलेर सहरमा बसिसक्नुहुन्न, जाडो बिदा भयो भन्दै घर। अब जाडाले अहिले त्यो आँटो ढोप्यो सरी गरेर बटोलीतिर त अहिले त डोप्याक डुपुकी होरेको ल गानी डोप्याक डुपुकी होरे अहिले त।
बिचरा।
त्यो घाम भन्ने त त्यो जान्टो अब केही नभने माघका 15 गतेसम्म घाम यस्तै थियो भने उही पहिला पहिला खिचेर आएको फोटो हेर्ने हो, नत्र छैन हेर।
टोकेर। उम्,
जाडो भयो फेरि जाडो बिदा भन्यो घर।
उम्,
त्यहाँबाट अब दुखानी त्यही चाहियो, सुखानी त्यही चाहियो, अपरा त्यही चाहियो भने त्यो त्यसलाई स्याहार सुसार गर्ने कसले त?
उम्,
तोके गाडी तोके डाँडा त्यो बनाएको चौपारी हो र घाम ताप्न मन लाग्दाखेरि चौपारी यहाँ, मोबाइलमा नेटवर्क टिप्दैन कसै त गफ लाग्नु छ चौपारी यहाँ, गर्मीले पोल्यो छारी यहाँ, छारी भयो फेरि घाममा त्यो जाने त्यो चौपारी हो गाडी घर।
उम्,
घर बस्नेले त घरलाई त लिपपोत गर्ने, बाबुआमा सम्हाल्ने, त्यत्रो गाडी त्यो बाबुआमा पसिना बग्यो घर, त्यो त्यस्तो फाट्दाखेरि तिनको मुटु के सोल्लरी मोर्लान् गाडी तिनी आशिक देलान् तिनले।
दिल्ली।
स्वाद नेपालमा बस्ने अब खेती हेर गाउँमा त्यो जान्टो सुन्तला फलेर कस्तो छ पाटा देखिछस् गर, च्याम्म सुन्तला लाउने त्यो किबी भन्ने किसिमै छ अहिले गाउँमा लो।
उम्,
त्यसको भालेपथी भन्ने उन्ने हो छ, त्यो भो लिलै छ के। त्यो अस्ति त्यो अग्लुङ त्यो मैले भिडियो खिचेको थिएँ नि, त्यो सिवा 20 टका त अहिले त केही नभए नि त्यो जान्टो 6-7 क्विन्टल फलेछ कि, 7-8वटा वृक्ष।
उम्, रुखमा।
वृक्ष भन्छ को अनि रुखलाई गरे। अब त्यो अर्को त एभोकाटो भन्ने हो छ अहिले हेर, एभोकाडो है के भन्ने, काडो एभोकाडोको अनि त्यो उस्तै फल्ने हो छ, फेरि उस्तै फल्ने हो छ।
एभोकाडो। एभोकाडो होइन, काडो। उम्,
त्यो अर्को गाडी त्यो ऊ त्यो काँडा काँडा भएको त्यो पाते सिँढी जस्तो त्यो ड्रागन फ्रुट भन्ने गाडी, ड्रागन फ्रुट भन्ने उस्तै कोठै बऱ्यो।
ड्रागन। ड्रागन हो नि त।
कागती, कागतीका कुरा गरेपछि नि विद्या नष्ट। अस्ति त्यो कुना कहाँ त्यो माछा मार्न जाँदा मैले हेरेको कागती, त्यस दिन थैलो भए मैले अलिकति चोरेर भाइ ल्याउँथेँ।
अँ,
5-6वटा गेडा एउटा गोजा, 5-6वटा गेडा अर्को गोजा हाल्ने, ठुलो कोट लागेको भए त किला दुईवटा अड्थ्यो। त्यो एउटा यत्रै हाँगा लतरमै थियो को।
अँ,
त्यो आलु भन्छ सुनि, त्यो जान्टो त्यो उहाँको आलु अहिले त्यो के अरे ढोरपाटनको गाडी भो त्यो कति छ कति के खेती गर्ने हो भने त गाउँमा त नहुने केही छैन को।
पाटनको। अँ,
त्यो जान्टो विदेशमा गएर राति ड्युटी पर्छ कि बिहान ड्युटी पर्छ कि, उता स्वास्नीको हालत त्यस्तो, उता बाबुआमाको पानी खान जाने मान्छे छैन। अब स्वास्नी भनेका हेर जो ल्यायो त्यही स्वास्नी हुने हो, संसार देख्यो हो कि होइन? अब केटी मान्छे भनेको नि जौनालाई पोइ बनायो त्यही हुने रहेछ। तर बाबुआमा र छोरछोरी त त्यस्तो गर्न मिल्दैन नि, हुन्छ र के?
हुन्न।
दुःखको सुखको भनेको त आफ्नो बाबुआमा हो को। बल्ल बल्ल पाएर अनि काखा राखेर हुर्काएर चिसो चासिलो रुखो काँक्रो आदि पेट खाएर हुर्काएर आज तातो पानी खान कोथेर मुनतिर कोथेर माथितिर गएर ढुक्न पर्छ भने त्यो जान्टो छोराले कमाएको पैसा के अर्थ भयो त्यो?
अर्थै भएन नि।
त्यति गरेर बिचरा त्यही पनि ल छोरोले कमायो, अब फलाना छोरो नि यस्ता ठाउँ छ अरे भन्छन्, उठ्छन्, खुसी हुन्छन्, जान्छन्। अब त्यो बुहार दियो चर्ची गला त्यस्तो गाडी। अब त्यो मुटु कस्तो भयो होला तिनको आज भन्थ्यो।
त्यही त।
वरिपरि छिमेकीले उठेर जान्थ्यो, ए नखर माउ गरेर उता बुटोल। अब अहिले फेरि आएका केटो उडेका 6 महिना भएको छैनन्, त्यो चर्ती कला, त्यो केटाको पढाइ कसो गर्ने हो? यस्तो जान्टो भएपछि के बाँच्यो साध्य छ केटा मान्छेलाई?
छैन। रुसिन्छ भाइ।
यिनीहरूले नि अलिकति कुरो सम्झिन पर्ने हो को स्वाद। अब केही जो नभए नि बजारमा बुढी राखेर विदेश जाने केटाहरूको खर्च भनेको 5वटा त्यो बोर्डिङ फी 2600 लेखे हुन्छ, हँड कम्प्युटर फिरे गाडी, अर्को फेरि त्यो इक्जाम फिरे, हँड लाइब्रेरी, त्यो लाइब्रेरी है के हो गाडी, त्यो म्यानेजमेन्ट गाडी के हो यो म्यानेजमेन्ट भन्ने फेरि
म्यानेजमेन्ट फी, व्यवस्थापन खर्च।
व्यवस्थापन गोडा यत्र व्यवस्थापनभरि के उसले गरिदिने हो भने त्यो के अरे पढाउनेले गरिदिने हो, त्यो त व्यवस्थापन त उसले समितिले उसका समितिले गर्ने हो गरेर मासिक फी भनेपछि त भत्ता गरेर कहिलेकाहीँ परीक्षा हुँदाखेरि ल परीक्षा फी यति पेपर सेपर निकाल्नु पऱ्यो, जाँच्न पऱ्यो, के गर्नु पऱ्यो, अलग कुरा छ। 2600 भन्छ, त्यो केही जो नभएको नि त्यो नास्ता सास्ता लो सरकारी स्कुलमा नास्ता दिन्छ गरेर अहिले त 5 छन्, बोर्डिङमा त कहाँ नास्ता दिने हो? 20 रुपियाँको यत्रै अनि त्यो गुच्छा जत्रो समोसालाई 20 रुपियाँ कठै बरे त यताउति गर्दा अब फेरि तिनी डे अझ के पो छ यहाँ त ऊ क्रिसमस डे भनेर यहाँ टोपी अनि त्यो यसो ठाडो पऱ्यो टोपी यहाँ झिलिमिली पारेर क्रिसमस डे।
भराट टिफिन लिएर जानु। क्रिसमस डे।
त हिजो 1 गते रहेछ हो त, हिजो म यहाँ अलि त्यो त्यही चोथालिया सन्तानको त्यो को आउने के आउने कसो हो ल यसो गर भने त्यो त भाइले पनि पिर गरेको भएर उता गयो भ्याइन र हो। त्यो हिजो देखेको भए लीला थियो गाडी हेप्पी न्यु इयर रे, हेप्पी न्यु इयर फेसबुकमा उहीँ उहीँ जागति त्यसै अनि वैशाख 1 गते हो कि अनि हाम्रो हेप्पी न्यु इयर त त्यसै हेप्पी न्यु इयर। अब त्यो कृष्ण अष्टमी है के भन्ने त्यो अन्त छोरालाई त्यो पुरै डख लख बोर्डिङमै कार्यक्रम राख्ने रहेछन्। अब त्यो दसैँ आउने बेला त के गर्ने होछन् भने त्यो दसैँको बिदा हुने बेला दसैँको टिकाका दिन टिका लाउँछन् मान्छेले अलछिन गाडी।
यो रस कति राख्नु यता यता हुन्छ होला नि त।
हँ तिम्रो त्यो नुन लगाएको कि चाख्नु पऱ्यो भने त्यो चोक्टो नै झोल लिउको झोल, यसको त झोल खाने हो, थोरै थोरै लिउको यति।
चाख्नु।
त्यहाँबाट यहाँ सुन्ने कुरो अब बोर्डिङको खर्च भन्दैछु को मैले। अब त्यो टिकाका दिन टिका लाउँथे, बाबुआमाको हात अडा लाउँथे। अब तिनी के हुन् त्यो अन्त दसैँ बिदा हुने दिन जमरा छरेर लाएर खरेर भ्याएर त्यति गरेपछि त त्यो दसैँको त्यो 2 महिना पढाइ नभए पनि उहाँ ऊ फी असुल्न पाइयो।
अँ,
अब यी बोजिनीहरूले यस्ता कुरा बुझ्दैनन् फेरि।
के को बुझ्नु।
त्यसै त्यति खर्च। अब मैले कुरा गर्दै थिएँ, मैले खाम्ला यता
कस्तो छ
जति त्यो पिर पऱ्यो साथ त नुन लागेको पनि थाहा पाउने कि आएको मैले त कस्तो मुटु हुर्केर
हो? मैले एउटा
यहाँ कुरो सुन त। त्यहाँबाट केही नभए नि बजारमा बुढी राखेर विदेश जाने एउटा केटा मान्छे हो खर्च सुनको
नुन तपाईँले नखाने पकाउँछु। लाउ कि लाएन मैले चाख्नु।
टाठै भएछ है ब्रो,
टाठो भएको।
त्यो त टाठै भएछ। यहाँ कुरो सुन, बोर्डिङको केही जो नभए पनि 5 कक्षा नपढ्ने केटाकेटीको महिनामा 5000 देखि 7000 बोर्डिङको हेर, केही जो नभए नि।
अँ।
कोठा भाडा अहिले छोइसक्नु छैन।
हो।
फेरि एउटा कोठोले कहाँ मान्छन् र यी कञ्चनीहरूले, एउटा कोठाले नमान्ने कारण फेरि मैले बल्ल बुझेँ यहाँ। त्यो एउटा कोठाले मानेसी त जस्तै भयो नि छोरछोरीले बोल्छन्, अहिले जमुना केटाकेटी मोबाइल खोल्छन्, भिडियो कल गर्छन्, तिनका तिनी नाठा लुकाउन पऱ्यो कर। त्यही भएर किचन र एउटै कोठो त कस्तो गाह्रो हुन्छ, गर्मी हुन्छ भने दुईवटा कोठा गाडी।
त्यही भएर।
केटो उचा सुतेपछि केटोले हात लप्पेकातिर सुताइदियो, त्यो जान्टो बच्चा बच्ची निदाउँछ, उता चर्ती गला गाडी। त्यही भएर उताको दुईवटा कोठा चाहिने। अब दुईवटा कोठा ल्याउँदा केही नभए नि 8-10 हजार हेर। अब त्यो जान्टो लिपस्टिक पाउडरका कुरा गर्ने त कुरै छोडिदिएको। त्यो वाटर प्रुफ लिपस्टिक गर्ने आउनु रहेछ, त्यो कस्तो हो वाटर प्रुफ है के हो? 3500 4000को त एउटै लिपस्टिक गाडी
ओहो।
कठै बढी गाडी। त्यो गर्दाखेरि केही नभए नि 50वटा हजार रुपियाँ त्यो छोरछोरी तिनलाई कपडा तिनको अझ यहाँ त हिसाब त गर्ने बाँकी छ।
फेरि त महिना पछि जानु पर्यो अनि ओर र पर
साँचो
गाउँबाट सामान मगाउने, त्यो जौना गाडीमा सामान मगाउँछन् नि, त्यही गाडीका ड्राइभरसित च्वाट्यो अहिले। सामान त फेरि यहाँ लैदिनु रहेछ, किन भनेको त ऊ त फोन सोन सबै कन्ट्याक्ट हुने रहेछ, यत्रा पैसा ल्याउँथ्यौ।
हो भने पो
ए तेरी यहाँ त चर्ती गल्ला त कस्ता हुने छन् उनी छन्।
मेरो बाबा कस्तो म त थाहा छैन है अहिलेसम्म।
बोलिसक्नु छैन हेर, ठेली ठेली से कठै भरि यसो सम्झिँदा त जिन्दगी त हेर,
केही छैन को
जिन्दगी त केही पनि होइन। चलो
त्यो ल्याउनुहोस् त, टोटो पकाउनु पानी लिएर आउँछु यतिकै।
यो कठै भरि यो जान्टो छोरा मान्छे हो जिन्दगी। हेर केटा हो, कोही दाइ हौला कोही भाइ हौला, यो जाँटो आफू खाने सत्तुरले पनि बुढी लगेर बजार राखेर केटाकेटीलाई बजार बोर्डिङमा पठाउँछु भन्दाखेरि तिनीहरूको चाल त्यही हुन्छ गाडी। न तिउरसित पैसा हुन्छ, न तिउरसित बोइस जोस जाँगर हुन्छ, न तिउरका आफ्ना बाबुआमा हुन्छन्। छिमेकले पनि स्वाद मान्ने हुन्छ को, स्वाद यस्तो हुने रहेछ को।
किन मानुस
अनि गाउँमा बस्न सन् स्वाद मान्ने रहेछ छिमेकले, के खाइस्, कहाँ गइस्, कसो गरिस्, के गरिस्, ए आतो एक मुठी खा, यति खाइस् खाइस्।
त्यो त
गाउँमा त चाहिन्छ र स्वाद मान्छ गर।
हो नि,
स्वाद गाउँ छोडेर बजार हिँडेपछि त त्यो जान्छ को आएको हो कसैलाई मतलबै छैन त्यहाँ।
हो त गर त्यो त
यसो भैँसी फुक्छ, ए छोरा जो नै भैँसी बाँधिदियो, यसो जो जो उ गर, के अरे काम गर, म त कुरा त यस्तै त हुन्छ र बैराग छुटेर कस्तो मुटु हुर्क्यो छ बरु आज मेरो।
त्यस्तै हुने रहेछ नि त।
त्यो केटालाई सम्झिँदा त आज त मेरो त मुटु भरिएको अनि कठै भरे जान्छ। हुन त स्वाद गाउँमा बस्ने बस, नत्र मैले सक्दिनँ भन्न नि सक्थेँ। त्यो जान्टो सबै यति भएको फुर्काएरै हो, फुर्काएरै हो उनलाई। तर यस्तो त कसैले नपरोस्। त्यो केटाले कसरी खायो होला गयो अनि आज खाना कठै भरे। अनि विदेशमा गएछ, त्यही छोरालाई खुसी गरौँला, छोरालाई राम्रो पढाउँला, बुढीलाई खुसी गरौँला, बाउमालाई खुसी गरौँला भनेर गयो। आज त कोही न कोही गाडी पल्लारे भाले भन्थेको यता न उता हाता जुत्ता भन्थे, जुत्तै भयो गाडी त्यसलाई त। यस्तो जाँटो भएछ नि। स्वाद गाउँमा जता 8-10 बैना तिनका छोराछोरी तिनका नाना तिना हुर्केको त्यो बारी आज त्यस्तो। अनि त्यो कुरो त कहाँ छ है,
त्यो पिठो निकालिदिनुहोस् त, त्यो
कुरो त 19 थरी थियो बरु अस्ति त्यो पाटोमा तिनीहरूका डुलेको को लाग्छ कता
बारीहटले आएको के थियो खानुपर्छ के लिएर आउनु।
के रो जोतु ल्याउ त, त्यस्ता खानेकुरा मलाई सोध्छ पोलले ल्याएर दिइहाल्ने को, मलाई त खुसी हुन्छु गरेर खानु पाएस् त म त।
त्यो त थाहा छ, म लिएर आउँछु।
लु त यो पिठो हालेर होडल्दै गरौँ मैले।
कि केरा पनि दिउँ?
केरा केरा भोलि खाउँला, भोलि सुत्ने बेला केरा खाने होइन। फेरि यो ऊ ढुकुरका झोलसित सहन्न। फेरि यहाँ त राखी फासो गराउँछ कहिले काहीँ पानी कति थियो, अटक्क हरहरी हालेर मस्काउँछु, भयो होला नभए यति भन्दा त पक्कै पर्दैन। भरे जाँटो स्वाद बस्ने, स्वाद कोदो फल्छ अनि मकै फल्छ, धान फल्छन्, तिनी दुःख सुख खाने मरिलानु के छ र। गाउँमा कति राम्रो मानवता छ, कति राम्रो संस्कार छ गाउँमा। अब हिजो त केटाकेटी कहाँ हरायो भन्ने हल्ला थियो, गाउँमा हराएका हुन्थे नि, त्यो आँटो वरिपरि फोन गरे, ए यता देखितिस् को फलाना छोरो फलाना छोरी चिनिया हुन्छन् गाउँमा, देखेको थियौँ यता गएको थिएँ उता गएको थिएँ भन्ने हुन्थ्यो। बजार अगाडि घर छोडेर निस्केपछि को हो को हो गाडी मान्छे उतै मरि पनि थाहा छैन। यो जाँटो ओल्ला घर जन्ती पल्ला घर मलामी हुने ठाउँमा गएर बसेपछि त्यस्तै हुन्छ।
ओहो यति कि एकैचोटि त्यो पिठो
3 बोर्का हाल्ने गरेर
राम्रो भयो सोच्यो, पाक्दैन यो
यति हाल्ने होइन, ऊ के अरे उ गरेर आएको छु को ठिक्क ठिक्क अड्कल्यो छु अनि पिर्नु गर त कि बिहारेर आयो बरु।
बिगार्नु हो कि उन्न, पहिला त उम्लिन पर्छ त्यो त, फेरि उम्लिन
पानी त उम्लेर भकभकी बसिहालेको को उम्लेरै राख्यो पानी त फेरि हुन नि
पहिला त यति जोडे हाल्छन् फेरि।
भएको गाडी नरिसातो यार। आज मैले पकाउँछु ढिलो जस्तो होला होला नरिसातो।
ल ल हुन्छ
ल अचन अचन भन्छु त निकाल्छु त्यो थापे अँ बित्दा आज बाँकी सक्नुहुन्न गर मलाई हो।
ल त
बिग्रेछ भने मैले खामला भोलि बासी गराएर गानी किन गाली गर्न रिसाउनु पर्यो।
खानुहोस्, कामै त्यही हो तपाईँको।
गएर भोल्किहाल्यो गएर गानी चुवाई चुवाई अब यहाँ पढाइदियो त फेरि
आफै अटाउनुहोस्, मैले के तपाईँलाई अटाउनु भन्छ ढिँडो पकाउँदाखेरि कहिले
नपर गानी त्यस्तो त्यो पालो फेरि चाहिँ नगर है बरु। एक नम्बर गराउँछु झाँटाका ढिँडो फाँस गिलास गराएर पकाउँछु मैले त्यो। अझै ढिँडो पानी अट्छ त्यहाँ हेर्दै त्यहाँ ल हेर त्यही यता लगाएको गानी कठी गरे गानी यो गरेको काम गरे पो स्वाद हुन्छ गर है। यस्ता खालको ढिँडो भन्छ कि बरु आज। ऊ गरमको ओल्ली पिठो हालौँ हण जानेको चला ढाकिदिउँ आटो ढाकिदिने
के ढाक्नुहोस्,
ढिँडो एक नम्बर बन्छ बरु बनिसक्यो है।
भइहाल्यो अब खानु।
यताबाट हुर्को आउने हो को यार, यता एउटा के फलामको भाँडो ट्याक्क छोपेर राख्ने जस्तो हुने हो नि। जति त्यही पिर पऱ्यो त्यही पिरा हालेछु अनि यत्रो पिठो मैले नत्र हाल्दैन थिएँ घर। के रे ल्याएर खोइ त मलाई कठै पऱ्यो गानी
लुनुहोस्,
यत्रा यत्रा केरो फर्छन् अनि गरे के हुन्न गाउँमा
हुन्छ।
खरायो खान्छ पिठो हाल्नु कि मस्का भन त
मस्काउनुहोस्।
अब नछोड भयो यहाँ लोकाली पोल्ने छ। पिठो त अब हाल्न त पर्ने त होला घर
त्यो राम्ररी पाकेकै छैन के अरे, उयो बनाएको छैन नि कसरी त
त्यसै अनि रिसाउने गरेर झन् बसेको छु स्वाद काम गरेको छु अनि त्यत्रो बैराग छुट्यो छ कसरी।
रिसाएन
म पनि त्यस्तै विदेशमा गएर डलर पठाउने खुसी हुन्थ्यो अनि गएर बसेको छु ढुकुर मारेर ल्याएको छु खाम ल्याएको छु अनि के त्यत्रो टिपेर ल्याएको छु जता गयो अनि सँगसँगै लगेर हिँडेको छु त अनि यतिकन ढिँडो बिग्रियो भने त अनि थोडो खिच्ने अनि एकास्तरी पनि त्यो अडाइदिएन डेरी बरु हाँस्नभन्दा दुइटा हातले
भमिस पाउनु यता आउनुहोस्, मैले गराउँछु।
यताबाट हुने को अनि
यति आँटो त्यही आँटो हुने त, त्यही पनि तपाईँले अब जान्नु होइन पो। एकैचोटि 3 बोर्का पिठो हालेर दिनुपर्छ है भरे।
ढिँडो जे भयो नि भकर भरौँ एक नम्बर गरौँ त यहाँ त यहाँ त त्यो त्यहाँ घर गरौँ भुरुङले पकाउनु चाहिँ त्यो जानिस् खाना मैले जानेछु खै।
अझ एक नम्बर हो त्यस्तो
मान्छेको एउटा एउटा कला हुन्छ को हामी गरौँ मान्छेको एउटा एउटा कला हुन्छ यार। खानाको फेरि पिरै गर्न पर्दैन म छु ल उसले त बनाउँदा त आवाजै फरक आउँछ को भरि लगाएर त्यति रोबा निकालिहाली गर
रोबा निकालिहाल्यो होइन, एकैचोटि तिन बोर्का पिठो हालेर भएन, ढेँडो भएन आज।
त्यो पिठो हालेर चौ गर्नुभन्दा त यस्तो गरेको स्वाद माने बरु मैले त एकदम कस्तो हुने भयो कस्तो है। अब त्यो एकछिन त्यहाँ आएन भन्ने होला म जाम कि केहरू कि फेरि गएपछि एउटा कुरा बोल्ने फलाना छोराले यसो भन्ने भन्लान् कि छोडिदिउँ
नजान्छु धेरै कुरा गर्ने फेरि यसो गर्छन् चासो दिने।
हुन्थ्यो जसो होला त्यही गर्छन्। अनि छोडिदिएँ। अब हिजो स्वाद गाउँमा बसेको गाउँमा पढाइ नै हुन्छ त्यस्तो अनि इङ्ग्लिस मिडियमबाट पढाउने भेडी खोरा त्यति स्वाद नमुना विद्यालय छ भन्दाखेरि खुतुल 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 अनि कालो लिपस्टिक लाएर उड्ने त यो यत्रै छ ती उसलाई यत्रो लाग्छ म त जान्न। म ढिँडो ऊ त्यो मोबाइलमा चार्जर भइयो छ चार्जर लाएर आउँछु है।